स्वच्छ राख्नको लागि खाना खानुपर्ने आवश्यकता यो जेनेरेसनले हामीलाई दोहोऱ्याइरहेको छ। र यो चिजमा पनि हामी हस्पिटालिटी जगतमा लागिसकेकाहरूले चाहिँ अब हामीले नेपाली खानालाई र कसरी प्रवर्धन गर्ने भन्ने कुराहरूलाई होटल सङ्घका वर्तमान अध्यक्षज्यू र उहाँका कार्यसमितिज्यू सम्पूर्णले अब हामी ग्यास्ट्रोनोमी टुरिज्मलाई कसरी अगाडि बढाउने र ग्यास्ट्रोनोमी टुरिज्मलाई फलोअप कसरी गराउने भन्ने कुराहरूमा योभन्दा पहिले नै सातै प्रदेशमा ट्रेनिङ र क्याम्पिङका कुराहरू त भइसकेका छन् र आउँदा दिनहरूमा पनि यसलाई अझ कसरी नेपाली खानालाई जुन विदेशीकरण गर्ने र यो चिजहरूलाई हामीले कसरी चाहिँ अब हाम्रो चाहिँ स्टार लेभलदेखि लिएर हाम्रो चाहिँ जुन जनमानसमा त्यो चिजहरूलाई जुन रैथाने खानालाई त्यसलाई चाहिँ जुन ठाउँमा हाम्रो चाहिँ बालीहरू उब्जाउ हुन्छ त्यो ठाउँमा त्यो चिजलाई जति पनि अन्नहरू उब्जाउ हुन्छ त्यो उब्जाउ भइसकेपछि त्यो चिजलाई कसरी चाहिँ अब परिमार्जित गर्ने, कसरी स्वाद दिने भन्ने कुराहरूमा हामी लागि परेका छौँ। र यो लागि पर्दा पर्दा पनि अब हामीले नेपाली खानाको बारेमा चाहिँ योभन्दा अगाडि पनि अब चितवनमा हात्ती महोत्सवमा पनि हामीले थारू कल्चरलाई समेटेर सम्पूर्ण थारू कल्चरका खानाहरूलाई हामीले त्यहाँ प्रेजेन्ट गरेका थियौँ र एउटा हामीले चाहिँ एउटा सोकेस पनि बनाएका थियौँ भने अहिले पनि हामीले जुन आजको मेनुहरूमा पनि हजुरलाई प्योर अथेन्टिक नेपाली खानाहरू छ। यो खानाहरू बनाउनुको लागि चाहिँ हाम्रो यहाँ मूर्धन्य सेफहरू हुनुहुन्छ, हाम्रो रामकृष्ण पन्त सर, त्यसपछि कमल राणा सर, त्यसपछि गोविन्द नरसिंह केसी सर, रत्न सर, त्यसपछि हाम्रो सुवर्ण सर र हाम्रो दिलीप सर। उहाँहरू हामी नेपालमा जति पनि सेफहरू छन् त्यो सेफ जगतको पहिलो पुस्ताहरू हुनुहुन्छ र जुन यो खानाको लागि चाहिँ उहाँहरू सबैको योगदान र उहाँहरूको टेस्ट र फ्लेभर छ। त्यस कारणले अब यो चिजलाई अब हामीले भोलिका पिँढीहरूलाई पनि यसलाई कसरी चाहिँ अब अगाडि बढाउने, कसरी टेस्ट दिएर अगाडि लाने भन्ने कुरालाई साथ साथ लिएर जानको लागि होटल सङ्घले सेफ अफ नेपाल लगायत सम्पूर्ण सेफहरूलाई दिनुभएको यो प्लेटफर्मलाई सराहना गर्दै फेरि पनि धन्यवाद दिन चाहन्छु भन्दै धन्यवाद दिन्छु। धन्यवाद।